जे गीत मनमा आयो त्यही गाइयो नि त। त्यो हामीले सल्लाह गरेर बनाएको गीत हो पिएन क्याम्पस। पछि अब विवाद आउँछ कि आउँदैन भन्ने हामीले कहाँ सोचियो, अथवा हामी त्यो यो गीत सङ्गीतलाई बचाउने नै हामी हो भनेर कहाँ सोचियो र बल्ल बल्ल बिहान एक छाक बेलुकी एक छाक खाएर दिउँसो नास्ता पनि नखाएर काठमाडौँमा बसेर अथवा पोखरा बसेर होइन गाह्रो भयो भए ल यो चलाएर अलिकति अर्को क्यासेट निकाल्न पाए हुन्थ्यो भन्ने भन्दा दिमागमा त अरू थिएन नि। त्यो बेलामा त कमजोरी भयो होला। त्यो बेलामा गीत बनाउँदाखेरि केही कमी कमजोरी हाम्रो पनि थियो होला, भयो होला। बिस्तारै अरूले औँल्याउन थालेपछि हामीले यो गर्नुहुन्न भनेर पछि आफ्ना कुराहरू आफ्ना शब्दहरूमा चेन्ज गर्न थालियो होला होइन। कमजोरी सुरुमा कमजोरी त हुन्छ नै, सबैको हुन्छ। सुरुवातको दिनमा त सबै बुझेर जानेर कहाँ सुरु गरे हो र कसरी पाइला टेक्न सकिन्छ यो क्षेत्रमा, के गरेर चल्छ भनेर कोसिस गरिरहेको बेलामा अब जे गीत मनमा आयो त्यही गाइयो नि त। त्यो आउँछ कि आउँदैन भन्ने हामीले कहाँ सोचियो, अथवा हामी त्यो यो गीत सङ्गीतलाई बचाउने नै हामी हो भनेर कहाँ सोचियो र बल्ल बल्ल बिहान एक छाक बेलुकी एक छाक खाएर दिउँसो नास्ता पनि नखाएर काठमाडौँमा बसेर अथवा पोखरा बसेर होइन गाह्रो भयो भए ल यो चलाएर अलिकति अर्को क्यासेट निकाल्न पाए हुन्थ्यो भन्ने भन्दा दिमागमा त अरू थिएन नि। त्यो बेलामा त कमजोरी भयो होला।
होइन, यसो छ, त्यो पोसाकको त आफ्नो छुट्टै किसिमको महत्त्व हुन्छ। गुन्यो चोली भनेको त्यसको चाहिँ छुट्टै महत्त्व छ। त त्यो विषय चाहिँ कस्तो थियो भने कहिलेकाहीँ गीत गाउँदा गीत गाउने कलाकारहरूले लगाएको पोसाकको कारणले पनि विवादमा आउने भएको कारणले गर्दाखेरि जस्तो लुगा लगाएर पनि गाउन पाइन्छ भन्ने त होइन नि त। यो विकृति विसङ्गतिको कुरामा त अब दाइले जति कुराहरू गर्नुभयो त्यसमा पनि मैले एउटा सम्पूर्ण रूपमा चाहिँ मैले समर्थन गरेँ। र अर्को चाहिँ केही मापदण्डहरूको अभाव चाहिँ छ क्या हामीकोमा। अब प्रतिष्ठानले जति गाली खाइराखेको छ नि होइन, अथवा प्रतिष्ठानमाथि जति औँला ठडिराखेको छ नि, त्यो त राज्यसँग ठडिनुपर्ने औँला हो नि त होइन।
सम्पूर्ण अधिकार प्रतिष्ठानलाई नहुन सक्छ।
के चाहिँ प्रतिष्ठानलाई चाहिँ सर्वाधिकार दिनु पर्यो, त्यहाँ गर्यो कसैले माने राम्रै भयो, नमाने पनि त प्रतिष्ठानले अरू के नै गर्न मिल्छ र, छैन नि त उपाय। कस्तोलाई चाहिँ भल्गर भन्ने होइन, कस्तोसम्म लुगा लाउन नपाउने, कतिसम्म पाउने, यो कुराहरू के छ मापदण्ड, के छ तपाईँसँग कानुन? मैले अन्जानमा गरेका गल्तीहरूमा म त माफी माग्न तयार छु। मैले त्यो मागी पनि राखेको छु, त्यो फेरि मैले गरी पनि राखेको छु, मैले धेरै पटक भनेको छु मैले। अब जस्तो केसम्म आयो भने क्याम्पस भनेर अङ्ग्रेजी शब्द बद्री पङ्गली पहिलोपटक भित्री आयो भनेर पनि आयो होइन।
कसरी
अब मभन्दा धेरै अगाडि अङ्ग्रेजी शब्दहरू, त्यसलाई अङ्ग्रेजी भन्दा पनि हामी त्यसलाई आगन्तुक शब्दको रूपमा चाहिँ लिन्छौँ। हेर्नु,
गीत नेपालीमा भन्दाखेरि कसैले बुझ्दैन र अङ्ग्रेजीमा युज भइरहेछ भने त्यो यो लोक भनेको त्यो लोकले जसरी प्रयोग गरेको छ त्यो प्रयोग गर्ने हो होइन, बुझ्छ भन्ने कुरा हुन्छ क्या
जस्तो खैरेनीमा गेट भन्न मिल्यो, खैरेनीमा प्रवेशद्वार।
त्यो होइन। अथवा कतिको प्रयोग भएको छ भन्ने बेलुका दिनमा जानिँदैन, के हुँदैन, कति त्यत्तिकै गीत नचलेर छोडिन्छ, कति अब अगाडि बढ्दै जाँदा सुधार्दै जानुपर्छ, मान्छेले गल्ती औँल्याइदिन्छ। गल्ती औँल्याउँदा पनि छोडेन भने त्यो चाहिँ गल्ती हो क्या। खासमा हरेक क्षेत्रमा यो गीत सङ्गीतमा मात्रै होइन, कुनै पनि क्षेत्रमा लाग्दा सुरुवातका दिनहरूमा केही कमी कमजोरीहरू सबैबाट हुन सक्छन्। केही कमी कमजोरी गरेको चाहिँ हिट भयो भनेर त्यसलाई नदोहोऱ्याउनुहोस्। मान्छेले टिका टिप्पणी गर्छन् अवश्य नै, गर्न थालेपछि त्यसलाई रोकिदिनुहोस् होइन। हाम्रो पनि कमी कमजोरी हुँदा अथवा कहीँ कहीँ कतै लय नराम्रो हुँदा अथवा कहीँ कतै अरूसँग जुत्दाखेरि तपाईँको यो जुध्यो है भन्यो भने मैले अर्कोचोटि त्यसलाई सुधार्नु पऱ्यो नि।
भगवान दाले चाहिँ समग्रमा कस्तो लाग्यो गीत? हुन त अघि पनि भनिसक्नु भएको छ, त्यही पनि बालापन कतिको याद हुँदो रहेछ यो गीत हेर्दै गर्दाखेरि?
बालापन त अवश्य पनि यहाँ याद दिलाउने नै छ सबै कुराहरू। त्यहाँ डान्स हामी पनि त्यस्तै नाच्न पाए भएदेखि त्यो बेलामा भन्ने चाहिँ भयो क्या मलाई त्यहाँ हेरेपछि होइन। स्टुडेन्टहरू त्यसरी नाच्छन् है त्यो स्कुल अगाडि, हामी त त्यस्तै नाच्न पाएन, गाउन चाहिँ पाइन्थ्यो है। हामी चाहिँ त्यहाँ अलि धेरै गीत गाउने इच्छा हुने, अब बद्रीले पनि राम्रोसँग गीत गाउने, त्यहाँ माधव भण्डारी अनि हुम बिसी भन्ने धेरै कलाकारहरू हामी त्यो स्कुलमा थियौँ त्यति बेला।
जसो बालापनसँगै जोडेर बालकुमार श्रेष्ठको टिमलाई धेरै धेरै धन्यवाद दिँदै हिजोको समयदेखि अहिलेसम्म एक पुस्ता बिचको पुस्तालाई युवा पुस्ताहरूले जो नयाँ छन्, तपाईँभन्दा समकक्षीहरूले एक पुस्ताले तपाईँप्रति, तपाईँको भगवान भण्डारीको नामप्रति, तपाईँका सङ्गीत, गीत सङ्गीत र तपाईँको स्वरप्रति गर्व गर्ने एउटा ठुलो जमात छ।
हजुर हजुर
त्यो जमातले हिजो राम्रो गीत सङ्गीत गर्दै आएको थियो।
हजुर।
अनि बिचमा केही समस्याहरू पनि आए, हाम्रो पूर्व अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, बिचमा दोहोरी गीतहरू फोहोरी भयो भने होइन, अहिले फेरि केही समय गीत ट्र्याकमा आएको थियो, अहिले फेरि विभिन्न विवादहरू फन्डाहरू गर्ने होइन, गीतलाई नराम्रो बनाउने बङ्गाउने, तपाईँसँग एस्पेक्ट यस्तो राखेको हुन्छ कि तपाईँका गीतहरू सुनेर सिकेकाहरू हुन्छन्।
हजुर।
त्यही भएर आज यस्तो अवसर जुट्यो कि तपाईँसँग हामी कुराकानी गर्ने अवसर जुट्यो।
हजुर।
त्यसैले तपाईँले भनिदिनु पर्यो, यति धेरै मिडियाको बिचमा नवा भाइ बहिनीहरूलाई आज बालकुमार श्रेष्ठ जस्तोले पुरानो गीतलाई फ्युजन गरेर राम्रो बनाएर अझ प्रस्तुतिकरण दिँदाखेरि थप राम्रो भएको त छ नै, त्यसमध्ये अहिलेको बिग्रिएको धमिरेको गीत सङ्गीतलाई पनि यसरी जानुपर्छ है भन्ने तपाईँको निर्देशन, तपाईँको विचार, तपाईँ त अमेरिकामा बसे पनि नेपालको गीत सङ्गीतलाई त हरपल नजरअन्दाज गरिरहनु भएको छ, तपाईँको विचार व्यक्त गरिदिनु होला।
हजुर। खासमा हरेक क्षेत्रमा, यो गीत सङ्गीतमा मात्रै होइन, कुनै पनि क्षेत्रमा लाग्दा सुरुवातका दिनहरूमा केही कमी कमजोरीहरू सबैबाट हुन सक्छन्। त्यो हामीबाट पनि भयो होला होइन। जस्तो बद्रीसँग हामी सँगै हुन्थ्यौँ प्राय गीत सुरु गर्ने बेलामा पनि, त्यो बेलामा चाहिँ हामीलाई कसरी गीत सङ्गीतलाई बचाउन सक्छौँ भन्ने सोच थिएन। हामी गीत सङ्गीतमा कसरी आउने होला, हामी त कलाकार हौँ भन्ने पनि थिएन, केही पनि थिएन, हाम्रो जिम्मेवारी हो भन्ने हामीलाई जानकारी पनि थिएन, बचाउने पर्छ भन्ने। कसरी यो रेडियोमा गीत बजाउन सकिन्छ, कसरी नाम आउँछ, कसरी अलिकति ओहो बद्री पङ्गेनी, भगवान भण्डारी अथवा माधव भण्डारी भनेर हिँड्न सकिन्छ, यो नारायण रायमाझीको नाम जस्तै कसरी आउँछ भन्ने मात्रै सोच हुन्थ्यो हामीलाई। त्यो बेलामा गीत बनाउँदाखेरि केही कमी कमजोरी हाम्रो पनि थियो होला, भयो होला। बिस्तारै अरूले औँल्याउन थालेपछि हामीले यो गर्नुहुन्न भनेर पछि आफ्ना कुराहरू आफ्ना शब्दहरूमा चेन्ज गर्न थालियो होला होइन। म बद्री पङ्गेनी अथवा अरू जोसुकै होस्। र अहिले पनि म भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको अन्जानमा अथवा म हिट हुन्छु अथवा यसो गरे भइन्छ कि भनेर विचार गर्दा गर्दै सुरु गर्दा गर्दै त्यो कहीँ कमी कमजोरी भएको हुनसक्छ, तर त्यही कमी कमजोरी गरेको चाहिँ हिट भयो भनेर त्यसलाई नदोहोऱ्याउनुहोस्। मान्छेले टिका टिप्पणी गर्छन् अवश्य नै, गर्न थालेपछि त्यसलाई रोकिदिनुहोस् होइन। हाम्रो पनि कमी कमजोरी हुँदा अथवा कहीँ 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 कतै लय नराम्रो हुँदा अथवा कहीँ कतै अरूसँग जुत्दाखेरि तपाईँको यो जुध्यो है भन्यो भने मैले अर्कोचोटि त्यसलाई सुधार्नु पऱ्यो नि। त्यो सुधार चाहिँ सबै भाइ बहिनीहरूले अहिले पछि आउनु भएको छ। भाइ बहिनी मात्रै भन्दिनँ मैले, अग्रज दाईहरू पनि जोडिनु भएको छ होइन, अग्रज कलाकारहरू पनि जोडिनु भएको छ। मजाले त्यहाँ भाइ बहिनीहरूले गरेका प्रस्तुतिहरूमा एकदम अब नराम्रो शैलीमा अनेक तरिकाले उफ्रेर गरेर गरेको देखिन्छ होइन। त्यो कुराहरू चाहिँ दोहोऱ्याउने तेह्र्याउने थाले पनि त्यो चाहिँ गल्ती हो। म भन्छु, सबैलाई अनुरोध गर्छु गल्ती नगर्नुहोस्, तर त्यो अन्जानमा भएको कुरालाई गल्ती भन्दा पनि त्यो कमजोरी हो होइन। त्यो कमजोरी सबैबाट हुनसक्छ, नहुने भन्ने होइन, तर कमजोरीलाई दोहोऱ्याउने फेरि त्यसलाई अरूले औँल्याइदिँदा पनि तपाईँले यो गल्ती यो कमजोरी छ है तपाईँको भनेर औँल्याएपछि पनि होइन म ठिक छु भनेर अगाडि बढ्न थाल्यो भने त्यो गल्ती हो। त्यसकारण त्यो गल्तीहरू कसैले नगर्नु होला। अहिले जस्तो लोक तथा दोहोरी गीत प्रतिष्ठानले, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले केही भूमिकाहरू खेलेको छ, यसो गर्नु हुँदैन भनेर। त्यसमध्ये हामी पनि प्रतिष्ठानभित्र थियौँ, म सदस्य थिएँ, मैले पनि पटक पटक भन्ने गरेको छु। हाम्रो पनि भयो होला, भयो भने त्यसलाई दोहोऱ्याउने प्रयास गरिएन भने त्यो गल्ती होइन, मैले अघि पनि भने।
जस्तो तपाईँको पुस्ताले राम्रो गीत दिएर हामीलाई केही कुरा सिक्ने अवसर दिनुभयो, अहिलेको यो पुस्ताले जानी नजानी गल्ती गर्दा भोलि कस्तो असर पर्न सक्छ?
मैले त्यही कुरा दोहोऱ्याउँदै थिएँ। उनीहरूले जानी नजानी गरेका छन्, तर नदोहोऱ्याउनुहोस् भनेको कि। जस्तो अहिले भयो नि, जस्तो अहिले प्रतिष्ठानले अनुरोध गरेको छ कतिलाई होइन, अब सुरुमा धेरैचोटि मौखिक अनुरोध पनि गरेको, लिखित रूपमा गर्नु पर्थेन, मौखिक अनुरोध गर्दा मानेको भए होइन। र लिखित रूपमा अनुरोध गर्दा पनि तिमीहरूले यस्तो गरेका थियौ अथवा यसो गर्यौ तिमीहरूले पहिला भन्ने कुराहरू हामीले अब कुमार बस्नेतका गीत दाईका गीतहरू पनि हामीले सुनेको कति त्यस्ता थिए होला, तिमीहरूले यसो गरेका थियौ हामीले नि गर्छौँ भन्दै जाने यो संसार कहाँ पुग्छ होइन, यो सङ्गीत गीत सङ्गीत कहाँ पुग्छ, उसले भन्दा उसले बढी गर्ने, अलिक अनुजहरूले त्योभन्दा म गर्छु भन्ने, र अग्रजहरूले पनि गल्ती गरेका थिए भने सुधारेर फेरि ठाउँमा आछन् भने त हामी पनि सुध्रिनुपर्छ भन्ने त सोच्नु पऱ्यो नि। गल्ती चाहिँ हेर्ने अनि अग्रजहरू सुध्रिएको चाहिँ नहेर्ने भन्ने तिर गयो कि त्यो। अग्रजहरूले आफूलाई सुधारेर त्यस्ता गीतहरू गाउन छोडे अथवा गल्तीले त्यसो गरेका थियो होला अग्रजहरूले, अहिले त गरेका छैनन्, अन्जानमा गरेका थियो होला, अहिले गरेका छैनन्, अहिले छोडे भनेपछि त्यसलाई पनि त फलो गर्न सक्नु पऱ्यो नि। गल्ती कहाँनिर गरेका थियो भनेर त्यो खोजिरहने, त्यो चाहिँ खोज्ने, तर कति राम्रो गरे त अग्रजले अथवा भगवान भण्डारीले, नारायण रायमाझीले, बद्री पङ्गेलले कुन कुन राम्रो गरे त त्यो पनि हामीले फलो गरौँ भनेर नसोच्ने साथीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि त्यो पनि फलो गरौँ। त्यो फलो गऱ्यो भने तपाईँको पुराना त्यो अश्लील कुराहरू र नराम्रा कुराहरू त्यसै हराएर जान्छन् र राम्रो कुरालाई पनि फलो गर्नुहोस्। नराम्रो कुरालाई भएको रहेछ भने त्यसलाई बसेर कुरा गरौँ, सरसल्लाह गरौँ। मैले एकचोटि यहाँ प्रतिष्ठानमा पनि गएर सबैसँग बसेर सरसल्लाह गर्ने एउटा सोच पनि बनाएको छु, त्यो गरौँ। तर म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रा अनुज भाइ बहिनीहरू र अग्रज पनि त्यसमा जो जो जोडिनु भएको छ उहाँहरूलाई चाहिँ अब फेरि त्यही गल्ती दोहोऱ्याएर फेरि अझै त्यसलाई विकृति ल्याउने चाहिँ नगरौँ। र गल्ती भयो होला, तपाईँहरूले पनि अन्जानमा गरेको हुनसक्छ, त्यो कमजोरीहरूलाई सुधार्दै अब गल्ती नगरौँ भनेर सबैलाई अनुरोध गर्न चाहन्छु म।
जस्तो बद्री दाई पनि यहीँ हुनुहुन्छ, भगवान् दाई पनि, आज तपाईँ हामीले पाउँदै गर्दा यो सबैको लागि एउटा यो प्रश्न पनि हो। एकैछिनपछि बालकुमार सरलाई नै यो प्रश्न सोधौँला। जस्तो जुन रूपमा एक समय दोहोरी एकदमै बिग्रियो, त्यसको धार परिवर्तन गर्ने यो नेपालले एउटा भूमिका खेल्यो, राम्रो प्याटर्नलाई सम्हाल्यो।
हजुर।
र अहिले फेरि एक समय यस्तो दोहोरी बिग्रियो र जुन रूपमा बद्री दाई आफै गृह मन्त्रालयमा गएर पत्र बुझाउँदै बरु त्यो प्रश्न पनि गर्नुभएको थियो र एउटा चेलीलाई ल्याएर यस्तो गुन्यु चोली लाएर नि त गाउन मिल्छ नि भनेर भनिरहनु भएको थियो। बद्री दाईलाई पहिले यो प्रश्न, खास गुन्यु चोली लाउनेहरू बिग्रिएका हुन् कि या गुन्यु चोली लाउन नचाहनेहरू बिग्रेका हुन्?
होइन, यसो छ, त्यो पोसाकको त आफ्नो छुट्टै किसिमको महत्त्व हुन्छ। गुन्यो चोली भनेको त्यसको चाहिँ छुट्टै महत्त्व छ। त त्यो विषय चाहिँ कस्तो थियो भने कहिलेकाहीँ गीत गाउँदा गीत गाउने कलाकारहरूले लगाएको पोसाकको कारणले पनि विवादमा आउने भएको कारणले गर्दाखेरि जस्तो लुगा लगाएर पनि गाउन पाइन्छ भन्ने त होइन नि त, होइन? अब भोलि चाहिँ कोहीले बिकिनीमा चाहिँ पुरै बिकिनी लगाएर दोहोरी गाइदिएला अरे एकतिर महिलाहरू राखेर, त्यसलाई त नपचाइएला, फेरि प्रतिष्ठानलाई नै गाली गर्नेलाई फेरि के हेरेर बसेको छ प्रतिष्ठान भनेर गाली गर्ने होला। त्यसो भए हुनाले अब राम्रै लुगा लगाएर पनि त राम्रो गीत गाउन सकिन्छ भन्ने सन्दर्भमा मात्रै त्यो थियो। अब यो विकृति विसङ्गतिको कुरामा त अब दाइले जति कुराहरू गर्नुभयो त्यसमा पनि मैले एउटा सम्पूर्ण रूपमा चाहिँ मैले समर्थन गरेँ। र अर्को चाहिँ केही मापदण्डहरूको अभाव चाहिँ छ क्या हामीकोमा, त्यो चाहिँ छ।
जस्तो मापदण्ड प्रतिष्ठानले बनाउने हो र भन्ने प्रश्न उठ्यो।
मैले बारम्बार मैले भन्ने गरेको के हो भने राज्यले हेर्नुपर्छ भन्ने कुरा हो कि। अहिले जुन प्रतिष्ठानले जति गाली खाइरहेको छ नि, होइन, अर्थात् प्रतिष्ठानमाथि जति औँला ठडिराखेको छ नि, त्यो त राज्यसँग ठडिनुपर्ने औँला हो नि त, होइन?
सम्पूर्ण अधिकार प्रतिष्ठानलाई नहुन सक्छ।
कि चाहिँ प्रतिष्ठानलाई चाहिँ सर्वाधिकार दिनु पर्यो त्यहाँ, होइन, सम्बन्धित मन्त्रालयबाट। होइन भने प्रतिष्ठान त एउटा सामाजिक संस्था हो, एउटा अनुरोध गर्ने हो, गर्यो, कसैले माने राम्रै भयो, नमाने पनि त प्रतिष्ठानले अरू के नै गर्न मिल्छ र, छैन नि त उपाय। राज्यले जबसम्म नेपाली कला, नेपाली संस्कृति, नेपाली परम्परालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने राज्यले ठान्दैन भने त्यो त कसको दोष भयो त? अनि प्रतिष्ठानलाई मात्रै भनेर त हुँदैन। त्यसकारण कतिपय कलाकारहरूको कुरा पनि ठिकै हो। अब कस्तोलाई चाहिँ भल्गर भन्ने, होइन, कस्तोसम्म लुगा लाउन नपाउने, कतिसम्म पाउने, यो कुराहरू के छ मापदण्ड, के छ तपाईँसँग कानुन भनेर प्रश्न गरिदिनुहुन्छ साथीहरूले, होइन? अब त्यसमा एउटा राजु परियारले एउटा कुरा भन्नुभएको थियो कि त्यसमा चाहिँ स्वयं आफूले त्यसको चाहिँ सेन्सरको काम आफूले गर्नुपर्छ त्यस्तो अवस्थामा भनेर राजु परियारले भन्नुभएको थियो। मैले पनि एकदमै त्यो चित्त बुझेँ, त्यही नै हो, आफैले सोच्ने कुरा हो। अब यहाँ चाहिँ जोरी खोज्दै ल के गर्छस् गर भन्दै अब तपाईँको चाहिँ च्यालेन्ज दिँदै कसैले हिँड्नु पनि राम्रो हुँदैन। कुनै पनि पक्षले, कुनै पनि व्यक्तिले त्यसो नगरौँ। हामी एउटै परिवारभित्रको चाहिँ सन्तान हौँ, होइन? यो हाम्रो घर हो, लोक संस्कृति हाम्रो घर हो। हाम्रो घरलाई कति सफा राख्ने, कतिको सुन्दर बनाउने भन्ने कुरा चाहिँ हाम्रै हातमा छ। हामी झगडा गऱ्यौँ, हामीले नै हाम्रो घरलाई फोहोर गऱ्यौँ, हामीले नै चाहिँ हाम्रो घरलाई भत्कायौँ भने चाहिँ त्यो राम्रो हुँदैन। अब ठिक छ, अब कोही अट्न सकेन भने अर्को अलि उतापट्टि चाहिँ अलि त्योभन्दा राम्रो घर बनाएर कोही बस्छ भने ठिकै छ। तर चाहिँ बिजोग भएर सबै चाहिँ लथालिङ्ग भत्ताभुङ्ग भएर कसैलाई पनि फाइदा छैन। त्यस कारण मिलेर सबैले सोचेर सबैले मम भनेर अगाडि बढौँ। मैले बारम्बार भन्ने गरेको छु कि मैले अन्जानमा गरेका गल्तीहरूमा म त माफी माग्न तयार छु। मैले त्यो मागी पनि राखेको छु, त्यो फेरि मैले गरी पनि राखेको छु। मैले धेरै पटक भनेको छु, मैले धेरै पटक
तपाईँको नामै आयो नि एउटा स्टाटसमा एकजना कलाकारको प्रसङ्गमा, पिएन क्याम्पस
आए आउँछन् आइरहला, त्यो फरक कुरा हो कि।
त्यही कुरा मैले अहिले जोड्न खोजेको थिएँ नि।
दाइले त्यही भनिराख्नु भएको छ नि त।
होइन।
सुरुमा हामीले त्यो सुरुवात थियो त्यहाँ
त्यो त तपाईँले आत्मालोचना गरिसकेपछि नि पटक पटक किन आक्रमण हुन्छ भन्ने कुरा।
त्यो उहाँहरूलाई सोध्नुहोस् न, कहाँ मलाई सोध्ने कुरा हो त त्यो आक्रमण गर्नेलाई सोध्नु पऱ्यो त्यो, होइन।
त्यो बेलामा हामी सल्लाह गरेरै बनाएको गीत हो त्यो होइन। अब हामीलाई थाहा केही भने कसरी
जस्तो अब जस्तो केसम्म आयो भने क्याम्पस भनेर अङ्ग्रेजी शब्द बद्री पङ्गली पहिलोपटक भित्री आयो भनेर पनि आयो होइन। अब मभन्दा धेरै अगाडि अङ्ग्रेजी शब्दहरू, त्यसलाई अङ्ग्रेजी भन्दा पनि हामी त्यसलाई आगन्तुक शब्दको रूपमा चाहिँ लिन्छौँ। हेर्नुहोस् कति शब्दहरू त्यस्ता छन् कि जस्तो कोटलाई के भन्ने, गेटलाई के भन्ने, होइन।
अथवा त्यो गीत नेपालीमा भन्दाखेरि कसैले बुझ्दैन र अङ्ग्रेजीमा युज भइरहेछ भने त्यो हो लोक भनेको, त्यो लोकले जसरी प्रयोग गरेको छ त्यो प्रयोग गर्ने हो होइन। अब जस्तो त्यसैलाई अब तिमी कहाँबाट आएको हो भन्दा बुझ्छ अथवा वेयर are from भन्दा बुझ्छ, त्यो हामीले त त्यो त बुझ्दैन। तर गेट भन्दाखेरि प्रवेशद्वार भन्दा राम्रो हुन्छ कि गेट भन्दा राम्रो हुन्छ अथवा बुझ्छ भन्ने कुरा हुन्छ क्या
जस्तो खैरेनीमा गेट भन्न मिल्यो, खैरेनीमा प्रवेशद्वार
त्यो। अथवा कतिको प्रयोग भएको छ भन्ने। बिहाकोमा पनि बिहा हुन्छ नि गेट बनाउनु भन्छ, प्रवेशद्वार बनाऊ कसैले भन्दैन।
भन्छ।
त्यो भनेको हरेक बुढाबुढी केटाकेटी
तपाईँलाई अहिले मेरो गाउँमा अहिले पनि जिन्दगीभरि कहिले स्कुल नदेखेको बुवाहरूले पनि के छ त आजकल टाइम पास कसरी भएको छ भन्नुहुन्छ के,
हो।
होइन, कसरी टाइम पास भएको छ आजकल भन्नुहुन्छ। अब त्यस्तै त्यस्तै शब्दलाई मिलाएर अब शनिबारको दिन थियो, पिएन क्याम्पसमा पढ्ने एउटा केटाकेटी होइन, अब गाउने क्रममा चाहिँ ल आउनु त एकछिन बसौँ, टाइम पास गरौँ, आज शनिबार पनि हो, अब पढ्दै जाँदै पढाइ के भइरहेको छ, अब हामी यसै माया प्रीतिमा अरू कुरामा भुल्नु हुँदैन, राम्रोसँग पढ्नुपर्छ, पढेर भविष्य बनाउनुपर्छ भन्ने कुराहरू छ कि त्यो गीतमा सन्देश सबै त्यसमा छ क्या, होइन।
अथवा ल गल्ती नै रहेछ भने पनि सुरुका दिनमा हुन्छ, मैले भने नि त्यो सबैको हुन्छ के, सुरुका दिनमा जानिँदैन के हुँदैन, कति त्यत्तिकै गीत नचलेर छोडिन्छ, कति अब अगाडि बढ्दै जाँदा सुधार्दै जानुपर्छ, मान्छेले गल्ती औँल्याइदिन्छ। गल्ती औँल्याउँदा पनि छोडेन भने त्यो चाहिँ गल्ती हो के, कमजोरी। सुरुमा कमजोरी त हुन्छ नै, सबैको हुन्छ। सुरुवातको दिनमा त सबै बुझेर जानेर कहाँ सुरु गरे हो र कसरी पाइला टेक्न सकिन्छ यो क्षेत्रमा, के गरेर चल्छ भनेर कोसिस गरिरहेको बेलामा अब जे गीत मनमा आयो त्यही गाइयो नि त। त्यो हामीले सल्लाह गरेर बनाएको गीत हो पिएन क्याम्पस। पछि अब विवाद आउँछ कि आउँदैन भन्ने हामीले कहाँ सोचियो, अथवा हामी त्यो यो गीत सङ्गीतलाई बचाउने नै हामी हो भनेर कहाँ सोचियो र बल्ल बल्ल बिहान एक छाक बेलुकी एक छाक खाएर दिउँसो नास्ता पनि नखाएर काठमाडौँमा बसेर अथवा पोखरा बसेर होइन गाह्रो भयो भए ल यो चलाएर अलिकति अर्को क्यासेट निकाल्न पाए हुन्थ्यो भन्ने भन्दा दिमागमा त अरू थिएन नि, त्यो बेलामा त कमजोरी भयो होला। तर त्यसपछि गरियो कि गरिएन भन्ने कुरा र अहिलेका भाइ बहिनीहरूले फेरि 1 2 3 चोटि गर्दाखेरि पनि हामी गर्छौँ भन्न भएन, त्यो कमजोरीहरूलाई सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
जम्मा 3 जना मात्र रहेछन् स्पष्टीकरण नदिने, उहाँहरूलाई के हुन्छ अब?
त्यो मलाई थाहा हुँदैन,
त्यो तपाईँसँग जोडिएन होइन?
त्यो हामीसँग जोडिएन। अब त्यो संस्थाले निर्णय गर्ने कुरा हो, अब संस्थाले के गर्ला, अब त्यो संस्थाको कुरा
यस्तो छ। अब उहाँहरूले हामी कुन स्थानमा छौँ भनेर उहाँहरूलाई नै थाहा हुनु पर्यो कि त्यो कारबाही नै त्यही हो, उहाँहरूले बुझ्नुहुन्न भने।